पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आज तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँभरि रहनेछ। आज हामी संसारमा हेऱ्यौँ भनेदेखि धनी मानिसहरू पनि छन्, सँगसँगै एकदमै धेरै गरिब मानिसहरू छन्, जसले बिहान खायो बेलुकीको छाक कसरी टार्ने होला, बेलुकी खाना खायो र भोलिको छाक कसरी टार्ने होला भनेर सोच र विचार गर्दै जीवन बिताइरहेका छन्। तर पवित्र धर्मशास्त्र बाइबलले यो विषयमा के भन्दछ र आजको विषय हो गरिब किन गरिब नै रहन्छ, सत्य जसले दुख्न सक्छ। भर्खरै मात्रै हामीले परमेश्वरको वचनलाई पढ्दै थियौँ, मत्ती 25 अध्याय, जहाँ यसरी हामी भेट्छौँ, जससँग छ उसलाई अझै धेरै दिनेछ, तर जससँग छैन, जसले प्रयोग गर्न जान्दैन, उसँग भएको चिजलाई पनि के गरिनेछ, खोसिनेछ। परमेश्वरको वचन अचम्मको छ, तर हाम्रो विचार र हाम्रो सोच नभएकोलाई, गरिब दुखी अनाथलाई हामीले सहयोग गर्नुपर्छ। हाम्रो मानवीय सोच हो र पवित्र धर्मशास्त्र बाइबलले पनि हामीलाई यो कुरा भन्दछ। तर यो खण्डमा जब हामी आइपुग्छौँ, यो खण्डले भन्छ जससँग छ उसलाई दिइनेछ, थपिनेछ, तर जससँग छैन उसँग भएकोलाई पनि खोसेर त्यो भएका मानिसलाई दिने कुरा यहाँ प्रभुले गर्नुभयो। सबैभन्दा पहिलो कुरा, समस्या पैसा होइन, सोच हो। धेरै मानिसहरूले यसरी भन्दछ, मसँग पैसा भयो भने म बदलिन सक्छु, मेरो जीवन, मेरो परिवार, मेरो राष्ट्र, पैसा भयो भने म सबै कुराहरू गर्न सक्छु। तर परमेश्वरको वचनले हामीलाई भन्दछ, जो दाजुभाइ थियो, कान्छा छोराले आफ्नो बुवाबाट पाउनुपर्ने आफ्नो हक र अधिकार लिएर ऊ पराई ठाउँमा जान्छ, तर त्यो रुपियाँ र पैसाले उसलाई सधैँभरि साथ दिन सक्दैन। उसँग भएका त्यो सम्पूर्ण रुपियाँ पैसा सुन चाँदी सकियो र केही समयमा नै ऊ के भयो, एकदमै गरिब, अभावमा। अब उसँग बिहान र बेलुकाको छाक टार्नको लागि, आफ्नो जीवन बचाउनको लागि पनि के गर्न परेको छ, सुँगुरले खाने चारो खाएर जीवन बिताउनु पर्ने समय र परिस्थिति आइपुग्यो। अनि आज पनि हामी संसारमा हेऱ्यौँ भनेदेखि धेरै मानिसहरू यति त्यो धनी घरानाबाट सडकमा आइपुगेका छन्, त्यो गरिब अभावमा जीवन बिताइराखेका छन्। तर जो मान्छे परिश्रमी छ, मेहनती छ र परमेश्वरको आज्ञालाई पालन गर्छ, ऊ हिजो सडकमा थियो भने ऊ आज आर्थिक रूपमा धेरै माथि पुगेको कुरा पनि हामीले भेटाउँछौँ। र पवित्र धर्मशास्त्र बाइबलले पनि हामीलाई त्यही भन्दछ। त्यसकारण आज तपाईँ र मसँग त्यो रुपियाँ पैसा भएर मात्रै हुँदैन, तपाईँ र मेरो सोच बदल्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हामी नेपालको समृद्धशाली एकजना हिरा व्यापारी रमेश महर्जनको नाम सायद हामीले सुनेका छौँ। सुन्नुभएको छैन भने आज मैले यो नाम लिएँ। जो व्यक्तिको जीवन कथालाई हामीले पढ्छौँ भनेदेखि उसको जीवन चाहिँ सुरुको जीवन ऊ अभावमा, गरिबीमा उसको जीवन थियो। अर्काको घरमा भान्सेको रूपमा काम गर्नु पर्थ्यो। तर पछि उसले आफ्नो सोचलाई बदल्छ, अब म सधैँभरि अर्काको घरमा काम गरेर बस्दिनँ, तर म अब केही व्यापार व्यवसाय म सुरु गर्छु। र उसँग भएको थोरै रकमबाट उसले व्यापार सुरु गर्छ र अहिले नेपाल देशको नै सबैभन्दा समृद्धशाली एकदमै राम्रो व्यापारी, हिरा व्यापारीको नामले उहाँ चिनिनुहुन्छ। उहाँको सोचले उसको जीवनमा झन् के गर्यो, ठुलो परिवर्तन लिएर आयो। मैले यस्ता मान्छेहरू पनि देखेको छु, सायद तपाईँले पनि देख्नुभएको छ, भेटाउनु भएको छ, सुन्नुभएको छ। आजभन्दा मलाई लाग्छ 20-25 वर्ष अगाडिको कुरा हो। एकजना भाइ हुनुहुन्थ्यो, उहाँको न जग्गा थियो न घर थियो, सानो एउटा परिवार थियो। उहाँले एउटा सानो ठेला गाडीबाट मोमो चाउमिनको व्यापार सुरु गर्नुभयो। त्यो समयमा उहाँले दिनमा 500 देखि 1500 रुपियाँ कमाउनुहुन्थ्यो नाफा मात्र। तर अहिले यहाँ आइपुग्दाखेरि उहाँको आफ्नै जग्गा, आफ्नै घर अनि आफ्नै होटल व्यवसाय चलाएर उहाँ एकदमै राम्रोसँग जिउनु भएको छ। उहाँको छोराछोरी एकदमै समृद्धशाली राष्ट्रहरूमा अध्ययनको लागि जानुभएको छ। त्यसकारण तपाईँ र मेरो सोचलाई परिवर्तन गर्ने कुरा र सँगसँगै हामी परिश्रमी हुने कुरा, मेहनती हुने कुरा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। दोस्रो कुरा, अवसर नदेख्ने आँखा सबैभन्दा ठुलो गरिबी हो। तपाईँ र मेरो जीवनमा अवसर ढिलो चाँडो सबैको जीवनमा यो आउँछ, तर धेरै मानिसहरूले यसलाई देख्दैन। देखे तापनि उसले त्यसलाई के गर्छ? व्यवस्था गर्छ। किन? उसलाई एक प्रकारको डर, आलस्य, नकारात्मक सोच र विचारको कारणले। तर हामी पवित्र धर्मशास्त्र बाइबल हामी पढ्छौँ भनेदेखि उत्पत्ति 26 अध्याय तपाईँले जब पढ्न सुरु गर्नुहुन्छ, त्यहाँ तपाईँले इसहाकको जीवनलाई भेटाउनुहुन्छ। उत्पत्ति 26 को 12 र 13 पद अनुसार जब उहाँले परिश्रम गर्न सुरु गर्नुभयो, सयौँ गुणा परमेश्वरले आशिष दिएको कुरा। त्यति मात्र होइन, उसको उन्नति र प्रगति चाहिँ दिनदिनै झन झन बढ्दै गयो भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण इसहाकको परिवारमा यो उन्नति परमेश्वरले पठाउनु भयो। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यो आशिष ल्याउन चाहनुहुन्छ। पहिलो तिमोथी 4:15 पदले भन्दछ, तिम्रो प्रगति र तिम्रो उन्नति सबै मानिसहरूले देखुन् र त्यो उन्नति र प्रगति देखेको म चाहन्छु भनेर परमेश्वरले भन्नुभयो। त्यसकारण यो वचन आज हामी सबैजनाको लागि हो। परमेश्वर यही चाहनुहुन्छ, तपाईँले उन्नति गरेको, प्रगति गरेको, तपाईँ अभावमा, दुःखमा जिएको परमेश्वर चाहनुहुन्न। तर आज तपाईँ यदि त्यो अभावमा, त्यो गरिबीमा, रोग र बिमारमा तडपिरहनु भएको छ भने तपाईँ उठ्नुहोस्, तपाईँको सोच र विचारलाई बदल्नुहोस्। परमेश्वर मेरो सहायता हुनुहुन्छ, उहाँले मलाई कहिले पनि छोड्नुहुन्न। अब्राहम इसहाकको परमेश्वर जसले उहाँलाई त्यो सयौँ गुणा बढी आशिष दिनुभयो, उसको उन्नति र प्रगति झन झन बढ्दै गयो। यही आशिष आज म लिएर अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ भने परमेश्वर तपाईँलाई सहायता गर्नको लागि उहाँ सधैँभरि तयार हुनुहुन्छ। साँचो धन केवल पैसा होइन, तर परमेश्वरको कृपा हो। धेरै मानिसहरू आज रुपियाँ पैसाको पछि लागिराखेका छन्, तर उनीहरूले त्यो रुपियाँ र पैसालाई भेट्न र पक्रन र आफ्नो बनाउन सकिरहेको छैन। तर जब परमेश्वरको उपस्थितिभित्र जानुहुन्छ, परमेश्वरको करुणालाई तपाईँले परमेश्वरसँग माग्नुहुन्छ, त्यो परमेश्वरको कृपाद्वारा परमेश्वरले तपाईँलाई यस्तो व्यक्ति बनाउन चाहनुहुन्छ, यस्तो परिवार बनाउन चाहनुहुन्छ कि तपाईँको पछि पछि त्यो रुपियाँ र पैसा लाग्नेछ। के तपाईँ विश्वास गर्नुहुन्छ? परमेश्वरमा यो असम्भव छैन। तेस्रो कुरा, जिम्मेवारी नलिने बानीले जीवन रोक्छ। जहिले पनि हामी अरूलाई दोष दिने बानी हामीमा छ। सरकारलाई दोष दिने, परिवारलाई, परिस्थितिलाई, हाम्रो अभिभावक, हाम्रो पुर्खालाई हामी दोस्याउँछौँ। मेरो लागि मेरो बुवा आमा, मेरो पुर्खाले केही गरिदिन सकेन, त्यसकारण म आज गरिबीमा, म अभावमा, म यो सानो झुपडीमा, यो सानो भाडाको घरमा बस्नु परेको छ। हाम्रो सोच र विचार चाहिँ जहिले पनि त्यो हुन्छ। तर होइन, परमेश्वरको राज्यको निम्ति आज मैले परमेश्वरलाई पाएको छु, परमेश्वरलाई चिनेको छु, म केही जिम्मेवारी लिएर म अगाडि बढ्न चाहन्छु। तपाईँले यदि भन्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। तपाईँ हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। तपाईँलाई म एउटा छोटो कथा बताउन चाहन्छु। समय त धेरै गइसकेको रहेछ, तर पनि यो उदाहरणबाट तपाईँले केही न केही सिक्नुहुनेछ। एकजना मानिस ऊ एकदमै धेरै अभावमा हुन्छ, गरिबीमा हुन्छ, उसँग कोही साथी सङ्गी कोही हुँदैन। अनि श्रीमतीको गनगन, नानीहरूको दुःख देखेर उसले अन्तिममा विचार गर्छ, अब म के गर्नेछु, आत्महत्या गर्नेछु, मलाई ढुक्क हुनेछ, मैले गनगन, यो किचकिच, यो परिवारको कुराहरू देख्न पर्दैन, सुन्न पर्दैन, भोग्न पर्दैन भनेर ऊ मर्नको लागि एउटा ठुलो टाकुरातिर जान्छ र त्यहाँबाट ऊ हाम फाल्नको लागि तयारी हुन्छ। तर त्यहाँ नै एकजना सन्त पुजारी ध्यान गरेर बसेको हुन्छ र उहाँले देख्नुहुन्छ, देख्न साथ उहाँलाई रोक्नुहुन्छ र उसको सबै जीवन कथाहरू सुन्न खोज्नुहुन्छ। तर उहाँ त्यो जवान मान्छेले भन्छ, तपाईँले मलाई किन रोक्नुभयो, म मर्न चाहन्छु। तर जब उहाँहरूको कुराकानी अगाडि बढ्दै गयो अनि उसले सबै कुरा बताइसकेपछि ती पुजारीले भन्नुहुन्छ, म तिमीलाई केही कुराहरू सहायता गर्न चाहन्छु। यो राष्ट्रको नै मेरो राजासँग राम्रो चिनाजाना छ, उहाँले सायद तपाईँलाई सहायता गर्नुहुनेछ, म भोलि तपाईँलाई त्यहाँ लिएर जानेछु। अनि त्यो जवान पनि केही मात्रामा खुसी भयो अनि राजा कहाँ जान पाएको छ, राजालाई भेट्न पाएको छ, होइन? अनि त्यहाँदेखि जब दरबारमा जानुहुन्छ अनि राजाले त्यो जवान मानिसलाई एकदम मुस्कानको साथमा स्वागत गर्नुहुन्छ, कति ह्यान्डसम रहेछौ, तिमीसँग सबै कुरा रहेछ, तिमीसँग सुन्दर हात खुट्टा, यो शरीर, यो सम्पूर्ण कुरा छ भनेर प्रशंसा गर्नुहुन्छ। अनि उसले भन्छ, मसँग केही पनि छैन, तर म मर्न गएको, उहाँ पुजारीले मलाई हजुर कहाँ लिएर आउनुभयो। ठिक छ, म त्यसो भए तपाईँलाई केही कुरा दिन चाहन्छु, तर म सित्तैमा चाहिँ दिन चाहदिनँ। मैले केही सहयोग गरे बापत तिमीले मलाई केही दिनपर्छ। मसँग तपाईँलाई दिनको लागि त्यस्तो केही पनि छैन। यदि मसँग त्यस्तो चिज भएको भए म सायद मर्दिनँ थिएँ होला। राजाले भन्नुहुन्छ, तिमीसँग सबै कुराहरू छ, तिमीले मलाई तिम्रो हातको यो एउटा सानो अम्ला मात्रै काटेर दियौ भनेदेखि म तिमीलाई 1 लाख रुपियाँ दिन्छु। यो जवान मान्छे झसङ्ग हुन्छ, ऊ मान्दैन। एकछिन पछाडि भन्छ, यो पुरै जब हात काटेर दिन्छौ म तिमीलाई 10 लाख रुपियाँ दिन्छु। ऊ मान्दैन, होइन। अनि यसरी नै इत्यादि कुरा हुँदै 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 गयो। अन्तमा तिमीले एउटा मात्रै किडनी मलाई दियौ भने म तिमीलाई 2 करोड रुपियाँ दिन सक्छु। तिम्रो शरीरमा भएको अङ्गहरू छन्, करोडौँको छ, के तिमी मलाई कुनै पनि भाग दिन चाहन्छौ? तिम्रो एउटा हातको अम्लादेखि लिएर मैले तिमीसँग तिम्रो किडनी समेत मागिरहेको छु। कुन अङ्ग तिमीले मलाई दिन चाहन्छौ? तिमीलाई कति पैसा चाहिएको छ म त्यति दिनको लागि तयार छु। तर ऊ एउटा बहानामा त्यहाँबाट निस्कन्छ र ऊ फर्केर आउँदैन। र उसले अब के गर्दैछ, आफ्नो जीवन परिवर्तन गरेर अब मसँग केही रहेछ, म अब मर्दिनँ, तर म केही गरेर देखाउँछु र मेरो परिवारलाई म अगाडि बढाउँछु भनेर उसले आँट र हिम्मत गर्छ। त्यसकारण आज तपाईँ र म जस्तो सुकै अवस्थामा किन नहौँ, सायद हामी सानो भाडाको घरमा बस्छौँ होला, अथवा हामी खोलाको किनारामा काहीँ सानो झुपडी बनाएर बसेका छौँ होला, अभावमा होला, हामी गाह्रो अप्ठ्यारो परिस्थितिमा छौँ होला। तर आज तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ, हितोपदेश 13:22 भन्छ, असल धर्मी मानिसले आफ्नो सम्पत्ति नाति नतिनालाई पनि छोडेर जान्छ। तपाईँ हो गरिब घरानामा जन्मिनु भयो होला, तपाईँ आफ्नो पुर्खालाई, आफ्नो बुवा आमालाई कहिले पनि नदोषाउनुहोस्। तर तपाईँ अब केही गर्नको लागि अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको सोच बदल्नुहोस्। जब सोचलाई बदल्नुहुन्छ, तपाईँको जीवन, तपाईँको परिवार नै बदलिनेछ।
जुन तपाईँले त्यो अवसर र मौका पाउनुहुन्छ नि, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो जिम्मेवारी लिनुहोस् र तपाईँ सफल मानिस बन्नुहोस्। र परमेश्वरको वचनले भने जस्तै तिम्रो उन्नति र तिम्रो प्रगति सबै मानिसहरूले देखुन् परमेश्वरका इच्छा आज तपाईँको जीवनमा र मेरो जीवनमा यही छ। के तपाईँ विश्वास गर्नुहुन्छ? जुन परमेश्वरले इसहाकलाई सयौँ गुणा आशिष दिनुभयो, यही आशिष आज परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई दिन चाहनुहुन्छ। यही उन्नति र प्रगति तपाईँको जीवनबाट मानिसहरूले देखेको उहाँ चाहनुहुन्छ। आज उनै परमेश्वरलाई तपाईँ र मैले पाएको छौँ। यदि पाएको छैनौँ भने आज नै प्रभु येशू ख्रिस्टको विषयमा बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरको वचनलाई पढ्नुहोस्। हितोपदेश आजदेखि पढ्न सुरु गर्नुहोस्। यो पुस्तकमा यस्तो मिठो कुरा पाउनुहुन्छ, जब तपाईँले पवित्र धर्मशास्त्र पढ्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई यति धेरै आशिष दिनुहुन्छ भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।